दाजुभाइ दिदीबहिनीहरू,
देखाउनुलाई देखाए।
साथै आजको सभाको सभापतिको अनुमति लिँदै बोनस सबैभन्दा पहिला हाम्रो हकको कुरा र हामीले किन 12% थाप्दैनौँ, किन 20% माग्दैछौँ त? सम्झिनुहोस्, अहिलेको महँगाइमा हामीलाई 2014-15 देखि नै हाम्रो रोज वृद्धि एकदमै कम्ती भएको कारणले हामीले 20% पर्सेन्टेजले माग्दैछौँ। र सम्झिनुहोस् तपाईँहरूले, हिजोको दिनमा दार्जिलिङको थर्मो टी स्टेटमा यसरी नै गेट मिटिङ हुँदा हुँदा म्यानेजर पनि आएछ र म्यानेजरहरू पनि यसरी बाहिर टेबलमा बसाएर उनीहरूले बोनसको कुरा गरेछ। म्यानेजरहरूले, हामी तपाईँहरूलाई अहिले 12% बोनस दिँदैछौँ र तपाईँहरूलाई अहिले हाम्रोमा पैसा आइरहेको छ, हामी आज नै बाँडिदिन्छौँ। ब्रिटिस कम्पनीले हिजो मात्र थर्मो टी स्टेटमा यो भन्दै थियो। त्यति बेला त्यहाँ त ट्रेड युनियन थियो, श्रमिकहरू थियो, तर त्यहाँको श्रमिकहरू आएर के भन्दै थियो त त्यहाँनिर, हामीलाई तिम्रो 12% बोनस चाहिँदैन, हामीले तिमीलाई भिख मागेको होइन, तिमीले हामीलाई 105 दिन हुँदा कहिले पैसा दियौ? त्यति बेलाको दया गर्नु न, अहिले त हाम्रो हकको मागेको त, हामीलाई अहिले देऊ, 20% मात्र हामी थाप्दैनौँ। यदि तिमीले हामी भोकै हुँदा, ताबा खाँदा, दुःख गर्दा 105 दिनमा चाहिँ केही न केही पनि नदिएको त्यो टाइममा अहिले तिमीले हामीलाई 12% दिन्छौ, हामी मान्दैनौँ। यो आवाज त्यहाँ निक्लेको थियो, आज यो आवाज नेहरूवालासम्म पनि निक्लेको छ, त्यहाँ पनि त्यस्तै भइरहेको छ। हेर्नुहोस्, हाम्रो रङबुङमा हामी आउँछौँ, कराउँछौँ। आज नन पोलिटिकल साथीहरू पनि छन् जसले एउटा कमिटी बनाएको छ, त्यो साथीहरूले पनि सुन्नुपर्छ। हामी एक हौँ, हामीले माथिल्लो लेभलले तय गरेको पर्सेन्टेजले बोनस थाप्नुपर्छ। ए नानीको, हामी दसैँ मनाउँछौँ, तिमीले पैसा नदिए पनि, तर हामी आन्दोलन गर्छौँ हाम्रो मागको लागि। आज पनि दार्जिलिङको बजारमा र्याली, जनसभा साथसाथै दार्जिलिङको सम्पूर्ण ट्रेड युनियन पनि अनसनमा बस्छ। हामी पनि बस्छौँ, हाम्रो मागको लागि हामी पनि मर्छौँ। हामी श्रमिकहरू पनि एक हुन्छौँ, हामी पनि बस्छौँ, तर तिम्रो अन्याय र अत्याचार हामी सहँदैनौँ, सहँदैनौँ पनि। सम्झिनुहोस्, यही कारणले हामीले आज 12% बोनस थाप्यौँ भने 20 वर्ष पछाडि जान्छौँ। हामीले भन्दै थियो, हामीले 12% बोनस थाप्दा पनि विगत वर्षले भन्दा बेसी पाउँछौँ भनेर, तर 167 रुपियाँ रोज 9 रुपियाँ राशिको पैसा दिएर 166 रुपियाँ मात्र पाउँछौँ। हामी यस्तो दुखी छौँ।
र पुग्दैन हामीलाई।